जीवन यात्राका क्रममा पथ प्रदर्शक हौ तिमी, मायाको अटुट प्रवाहमा पवित्र गङ्गा हौ तिमी।
सजिलो छैन मन बुझाउन, बुझ्ने मनै भए पनि सजिलो छैन मन बुझाउन।
किसानको जिन्दगीमा न चाँदीको रैया छ न सुनैको हार।
आजको यस लालित्य सिर्जना समाजको नियमित रचना वाचनको लागि यस भव्य तथा सभ्य समारोहको व्यवस्था गर्नलाई पहल गर्नुभएकोमा यस संस्थाका अध्यक्ष बुद्धिमान महर्जनज्यूलाई धेरै धेरै धन्यवाद। आज यस कार्यक्रममा यस सिद्धिपुर 6 का पूर्व वडाध्यक्ष कृष्णबहादुर महर्जनज्यूलाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै आसन ग्रहणकै क्रममा समाजसेवी बद्रीमान सिंह डङ्गोलज्यूलाई पनि आसन ग्रहण गर्न चाहेँ। त्यस्तै गरी समाजसेवी मदन महर्जनज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो यस लालित्य सिर्जना समाजको विशिष्ट सदस्यता ग्रहण गरिदिनु भएकोमा समाजसेवी बद्रीमान सिंह डङ्गोलज्यूलाई हार्दिक धन्यवाद तथा स्वागत भन्न चाहेँ। उहाँ बद्रीमान सिंह डङ्गोलज्यूलाई हाम्रो लालित्य सिर्जना समाजमा स्वागतम। रचना वाचनकै क्रममा छौँ हामी। त्यस्तै गरी आजको यस कार्यक्रमका सहयोगीका रूपमा यस शिल्पम ब्याङ्केटका सञ्चालिका श्रीमती सविता महर्जनज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वरिष्ठ साहित्यकार, वरिष्ठ नाटककार तथा वरिष्ठ कवि राज रजतज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कार्यक्रमको प्रायोजकका रूपमा रहनुभएका शिवम ब्याङ्केटका सञ्चालक आशाराम महर्जनज्यूलाई मञ्चमा सम्मान गर्नको लागि आमन्त्रित गर्न चाहन्छु।
लालित्य सिर्जना समाज इमाडोल ललितपुर, स्थापना 2081, सम्मान पत्र। श्री आशाराम महर्जनज्यू, शिवम ब्याङ्केट, महालक्ष्मी नगरपालिका 6, सिद्धिपुर, ललितपुर। महालक्ष्मी नगरपालिका 6, सिद्धिपुर, ललितपुरमा निरन्तर सञ्चालनमा आएको सर्वोत्कृष्ट शिवम ब्याङ्केटका सञ्चालक श्री आशाराम महर्जनज्यूबाट महालक्ष्मी नगरपालिका 4 मा स्थापित लालित्य सिर्जना समाजको कार्यक्रममा सञ्चालन हेतु ब्याङ्केटको हल र नास्ताको सहजीकरण गरी संस्थाप्रति यहाँले गर्नुभएको अतुलनीय योगदानको कदर गर्दै यस ब्याङ्केटको उन्नति प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। सचिव जुमन किरण, अध्यक्ष बुद्धिमान महर्जन, मिति 2081 माघ। आर्थिक सहयोग गरी संस्थाप्रति यहाँले गर्नुभएको अतुलनीय प्रेमी भावनाको कदर गरी यहाँको व्यापार व्यवसायको उन्नति प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरेका छौँ। सचिव जुमन किरण, अध्यक्ष बुद्धिमान महर्जन, मिति 2081 माघ 26।
धन्यवाद अध्यक्षज्यू, कोषाध्यक्षज्यू तथा प्रायोजकज्यूहरूमा। कार्यक्रमको उत्तरार्धतिर पुगिसकेका छौँ हामी। अबको रचना वाचनकै क्रममा अबको रचना वाचन रहेको ज्यूलाई कविता वाचनको लागि अनुरोध गर्न चाहन्छु।
ब्रह्मास्त्र। किसानको जिन्दगीमा न चाँदीको रैया छ न सुनैको हार। किसानको जिन्दगीमा न चाँदीको रैया छ न सुनैको हार, न उनीको बिस्तरा न मखमलको खास्टो। धरती उसको मखमल हो भने हुस्सु उसको खास्टो हो, बादल उसको सिरक भन्दा माटो उसको ताप हो। हिजो आज जमिनमा दाई गर्ने, हिजो आज जमिनमा दाई गर्ने दाजु जमिन जस्तै स्तब्ध छन्।
पहाड भासिएर तराई जम्दै गर्दा, पहाड भासिएर तराई जम्दै गर्दा उर्वर माटोको हरासहरूले पौष्टिक आहार नपाउँदा किसानको हथौडाहरू दिन गन्दै अडेस लागिरहेछन्। बारीको पाटाभरि तोरीको सुन फुलाउने दाजुको आँखामा, बारीको पाटाभरि तोरीको सुन फुलाउने दाजुको आँखामा आज पहेँलो रोगले ढाकेको छ। जुनको रैयामा सकुन भर्ने मनमा आज राज्यको ग्रहण लागेको छ। भकारीको अन्नमा पृथक मोती साट्ने किसान दाजु आजकल आफै अन्धकारहरूमा छ। खोज्दैछन् मेरा किसान दाजु चोबारको डाँडा छेड्ने मञ्जुश्रीका खड्ग। खोज्दैछन् मेरा किसान दाजु चोबारको डाँडा छेड्ने मञ्जुश्रीका खड्ग। उनी दोहोऱ्याउन चाहन्छन् मेची, राप्ती, सेती र महाकाली जस्ता नदीलाई युद्धमा रेखाङ्कन गरी चिरिएका भूमिहरूमा अनि भिज्न चाहन्छन् तराईसँगै आफ्नो आत्मा। उनलाई आफ्नो स्वार्थको लागि युक्रेन र रुसको जस्तो गोलाबारुद चाहिँदैन। उनलाई आफ्नो स्वार्थको लागि युक्रेन र रुसको जस्तो गोलाबारुद चाहिँदैन। उनलाई भ्यू टावरमा चढेर सगरमाथाको अपमान गर्नु छैन। उहाँ खोज्नुहुन्छ खेतमा हाल्ने अर्ग्यानिक मल। दुई छाक रोटीमा भोटे नुनको स्वाद चाहने दाजुलाई, दुई छाक रोटीमा भोटे नुनको स्वाद चाहने दाजुलाई चाँदीको रैयामा अल्झिनु छैन, सुनको हारमा ठोकिनु छैन। एक बिउ बिजनलाई जुनको भारी बोकाएर हजार बनाउने मेरा किसान दाजुका सपना आज देशको राज्यबाट सुशासनको आशा कहिले पलाउने हुन्? मेरो किसान दाजुहरूले आफ्नो हक अधिकारमा ब्रह्मास्त्र हतियार कहिले उठाउने हुन्? देशको समृद्ध राज्यमा, देशको समृद्ध राज्यमा। धन्यवाद।
अध्यक्ष बुद्धिमान महर्जनज्यूलाई धेरै धेरै धन्यवाद। अब रचना वाचनकै क्रममा छौँ हामी। रचना वाचनकै क्रममा अबको क्रममा हाम्रो यस लालित्य सिर्जना समाजका सक्रिय सदस्य एकता केसी दिजूलाई गजल वाचनका लागि अनुरोध गर्न चाहन्छु।
सुन्दर बनाइदिन्छन्। सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार। म एकता केसी। मैले केही गजल र मुक्तक लिएर आएकी छु र म गजलबाटै प्रस्तुत हुन चाहन्छु। कति मस्कियो यो ओठ, यसैलाई सर्नुपर्छ। कति मस्कियो यो ओठ, यसैलाई सर्नुपर्छ। कति झरे आँसु हिसाब आँखामा खज्नुपर्छ। कति झरे आँसु हिसाब आँखामा खज्नुपर्छ। सजिलो छैन मन बुझाउन, बुझ्ने मनै भए पनि। सजिलो छैन मन बुझाउन, बुझ्ने मनै भए पनि। फिका मन लुकाएर मुहारमा खुसी पोत्नुपर्छ। फिका मन लुकाएर मुहारमा खुसी पोत्नुपर्छ। कति झरे आँसु हिसाब आँखामा खज्नुपर्छ। जीवन बाँच्न रहर हुन्छ, बढ्दै गयो भने रहरहरू। जीवन बाँच्न रहर हुन्छ, बढ्दै गयो भने रहरहरू। जिएर बाँच्ने कि बाँचेर जिउने खुबै सोच्नुपर्छ। जिएर बाँच्ने कि बाँचेर जिउने खुबै सोच्नुपर्छ। कति मस्कियो यो ओठ, यसैलाई सोध्नुपर्छ। तल झर्न बेर हुँदैन माथि देख्नेहरू आफूलाई। तल झर्न बेर हुँदैन माथि देख्ने आफूलाई मपाई भन्ने भावनाहरू बढाउनबाट रोक्नुपर्छ। मपाई भन्ने भावनाहरू बढाउनबाट रोक्नुपर्छ। कति झरे आँसु हिसाब आँखामा खज्नुपर्छ। फुट्न सक्छ मनको बाँध थाम्न नसके मनले नै। फुट्न सक्छ मनको बाँध थाम्न नसके मनले नै। सिर्जनाको माध्यमबाट छताछुल्ल पोख्नुपर्छ। सिर्जनाको माध्यमबाट छताछुल्ल पोख्नुपर्छ। कति मस्कियो यो ओठ यसैलाई सोध्नुपर्छ। कति झरे आँसु हिसाब आँखामा खज्नुपर्छ। हिसाब आँखामा खज्नुपर्छ। धन्यवाद। त्यसपछि एउटा मुक्तक वाचन गर्न चाहन्छु र मुक्तक पनि उस्तै उस्तै खालको छ। मायाको पोकोभित्र खुसी दिने तिमी छौ। मायाको पोकोभित्र खुसी दिने तिमी छौ। यो मनको पीर व्यथा बुझिदिने तिमी छौ। यो मनको पीर व्यथा बुझिदिने तिमी छौ। कुन उपमा दिउँ म तिमीलाई भन त प्रिय, कुन उपमा दिउँ म प्रिय भन त। भोक प्यास नलाग्दा रुचि दिने तिमी छौ। भोक प्यास नलाग्दा रुचि दिने तिमी छौ। आदि। धन्यवाद।
धन्यवाद एकता केसीज्यूलाई निकै मिठो मुक्तक तथा कविताको लागि। अबको कार्यक्रम रहेको छ आजको आमन्त्रित विशेष अतिथि अधिवक्ता तथा वरिष्ठ समाजसेवी पुरुषोत्तम ढुङ्गाना सरलाई चाहिँ कविता वाचनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालिका बहिनी। वास्तवमा मलाई के लागेको छ भनेदेखि यो लालित्य समाजले, लालित्य सिर्जना समाजले यो जमर्को मलाई सायद दुईचोटि यसले चाहिँ मतलब यो मौका दियो। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जेसुकै होस्, साहित्यको लडाइँमा यो लालित्य सिर्जना समाजले गरेको योगदान यो इतिहासमा पक्कै पनि एउटा गहिलो आँट, गहिलो पाइला साबित हुनेछ भन्ने मलाई लागेको छ। यस्तै सिर्जनाहरू वास्तवमा मान्छेहरूले, कविता लेख्ने कविहरूले कविता सुनाइरहँदा सुन्ने मान्छेहरू भागेको इतिहास पनि हाम्रो अगाडि छ। कविता, यो कवि आए यसले कविता सुनाउँछ म गइहाल्छु भन्ने मान्छेहरू पनि थुप्रै छन्। त्यो भनेको के हो त भनेर भन्नुहुन्छ भने सुनाउने मान्छेलाई मैले बहुत अच्छा लेखेँ, राम्रो लेखेँ भन्ने लाग्छ, सुन्ने मान्छेलाई चाहिँ के भनेर दौडिरहेको जस्तो लाग्छ। यस्तो यस्तो छ हाम्रो समाजमा। हाम्रो अहिले साहित्यको मोडेल, साहित्यको हिँडाइ, साहित्यको चाहिँ मतलब सिर्जना अलिक फरक भएको छ। लेखनाथ पौडेलले लेख्नुभएको कवितासम्म मै खाउँ मै लाउँ सुख सोइल लैजाउँ मोज मै गरौँ अरू सबै मरौँ दुर्लभहरू भनेर त्यो लाइनमा चाहिँ मतलब कविता आउँथ्यो भने अहिले मोहन कोइरालाजी लगायतका साहित्यकारहरूको कवितामा अर्कै कुरो आउँछ। जे होस्, कविता भनेको चिज के हो त भन्दाखेरि अन्धाको आँखा हो, लङ्गडोको हिँडाइ हो र एउटा सिर्जनाको भावना हो। त्यस हुनाले कविता जुनसुकै कुरामा बन्न सक्छ, कविता जुनसुकै भाषामा लेख्न सकिन्छ। जे होस्, कविताले समाजलाई एउटा सन्देश चाहिँ नि दिनुपर्छ। धन्यवाद। म अब अलिकति आफ्नो भनेर राख्छु। अब धेरै साथीहरूले दुईवटा तिनवटा सुनाउनु भयो, म पनि के कम दुईवटा तिनवटा त सुनाउनै पऱ्यो होइन। त्यस हुनाले पहिलो नम्बरमा मलाई खड्किएको, मलाई लागेको, म एउटा मेरो कविताको शीर्षक छ पृथक टाइपको मृत्यु। मृत्यु एकचोटि निहालेर हेर, मृत्यु तिमीलाई पर्खिरहेको छ, यो अहिले आउन सक्छ, होइन झुक्क्याएर भरे पनि आउन सक्छ। यो कति भयानक छ, तिमीलाई एकैचोटि टिप्न सक्छ, तिमीलाई दीर्घ रोगी बनाएर घोची घोची ऐया आत्ता गराएर मार्न पनि सक्छ, तिमीलाई दुर्घटनामा लैजान पनि सक्छ, तिमीलाई विष खुवाएर खुवाउन सक्छ, तिमीलाई झुन्ड्याउन सक्छ, तिमीलाई हाँस्दा हाँस्दै खेल्दा खेल्दै लैजान सक्छ। हेर मृत्यु कति बलवान छ। न कसैलाई सुन्छ, न कसैलाई टेर्छ, न त मेरो भन्छ न त अरूको, सबैलाई समान व्यवहार गर्छ। न त गरिबलाई हेप्छ न धनीलाई सम्मान गर्छ। धनी गरिब सबैको लागि समान छ। मृत्यु आउँछ, आफ्नो कर्म गर्छ, जान्छ, ऊ वफादार छ। ऊ हामीलाई मन नपरेको कर्म गर्छ, तर पनि ऊ निष्कलङ्क छ, तर पनि ऊ निष्कलङ्क छ। न त ऊ आशीर्वाद चाहन्छ, न त ऊ तिरस्कार चाहन्छ, ऊ कर्म गर्छ। गाली त विधाताले खान्छ, गाली त विधाताले खान्छ, तर पनि मृत्यु निश्चल र बलवान छ। उसलाई जित्न सक्ने सामर्थ्य यो जगतमा कसैमा छ? उसलाई जित्न सक्ने सामर्थ्य यो जगतमा कसैमा छ? हाम्रा अहङ्कारमा मृत्यु बसेको छ, हाम्रा दुष्कर्ममा मृत्यु बसेको हुनसक्छ, हाम्रा दुर्वचनमा मृत्यु बसेको हुनसक्छ। यो हामी सबैले हेक्का राखेको हो, नहुन सक्छ। तिमीले गरेको कर्म कसैलाई मन नपर्न सक्छ, त्यसलाई परवाह नगर। भोलि त मर्नै छ, किनभने मृत्यु सत्य छ। पहिलो यो बुद्धिजीले बोलाइहाल्नुभयो, बुद्धिजीले मलाई बोलाइहाल्नुभयो। तर अब एउटा कविता त मैले सुनाउनै पर्ने हुन्छ, के भनेर सुनाउने भनेर मलाई पिर पऱ्यो। अस्ति खबर गर्नुभएको, हिजो यसो बस्दा बस्दै मलाई पनि एउटा आफ्नै जीवनसँग सम्बन्धित एउटा कुरो लेखिदिन मन लाग्यो। त्यो कविताको शीर्षक छ माया। यताउति प्रशंसा चलिरहँदा, मैले मन पराएको केटीको प्रशंसा चलिरहन्थ्यो कतै कतै, यताउता तिम्रो प्रशंसा चलिरहँदा कौतूहलमा परेको मान्छे म, यताउता तिम्रो प्रशंसा चलिरहँदा कौतूहलमा परेको मान्छे म, झ्यालको कुनाबाट लुकेर तिमीलाई हेरिरहँदा सधैँ शान्त ओठहरूमा हाँसो खोज्न थाले म। झ्यालको कुनाबाट लुकेर तिमीलाई हेरिरहँदा सधैँ शान्त तिम्रो ओठहरूमा हाँसो खोज्न थाले म। नचाहँदा नचाहँदै अनि तिमीलाई वरिपरि खोज्न थाले म, नचाहँदा नचाहँदै अनि तिमीलाई वरिपरि खोज्न थाले म। एकान्तमा रहँदा मनमा नै गफिँदा आफूलाई सोध्थे म, भन्नै नसक्ने छटपटीमा होइन कसरी पऱ्यो, भन्नै नसक्ने छटपटीमा होइन कसरी परे म, प्रेम वा मायामा परे म। माया र प्रेमको अर्थ खोज्दा खोज्दै तिम्रो मनभित्र तिमीलाई थाहा नदिइकन सुटुक्क पसे म। माया र प्रेमको अर्थ खोज्दा खोज्दै तिम्रो मनभित्र तिमीलाई थाहा नै नदिकन सुटुक्क पसे म। नचाहँदा नचाहँदै वरिपरि तिमीलाई खोज्न थाले म, नचाहँदा नचाहँदै वरिपरि तिमीलाई खोज्न थाले म। एक दिन हिम्मत जुटाएर भने तिमीलाई मन पराउँछु म, तिम्रो जवाब पाउन रातभर छटपटाए म, साँच्चै तिम्रो प्रेममा परे म। तिम्रो मनभित्र तिमीलाई थाहा नै नदिई सुटुक्क पसे म। मलाई डर थियो तिम्रो नकारात्मक जवाबमा, धन्य विधाता तिम्रो स्वभाव सकारात्मक जवाब। नाचे उफ्रे भाग्यमानी म, तिमीलाई पाएर जीवन सार्थक बनाएको मान्छे म, तिमीलाई पाएर जीवन सार्थक बनाएको मान्छे म। अक्सफोर्ड डिक्सनरी त के कुरा, मेरा लागि इन्साइक्लोपिडिया हौ तिमी, जीवन यात्राका क्रममा पथ प्रदर्शक हौ तिमी, मायाको अटुट प्रवाहमा पवित्र गङ्गा हौ तिमी, रिसाएको बेला एटम बम पनि हौ तिमी, रिसाएको बेला एटम बम पनि हौ तिमी, जे होस् मेरो जीवनको शीतल छहारी हौ तिमी, जे होस् मेरो जीवनको शीतल छहारी हौ तिमी। धन्यवाद। अब म अर्को एउटा भने मलाई, किनभने यहाँ अर्को साहित्य सम्झेर कता कता उता त्यो आइरहेको छ, त्यसको लागि म क्षमा चाहन्छु, तर पनि यो कुरो मैले भन्नै पर्छ। अब मैले चाहिँ नि एउटा देशभक्तिको विषयमा मलाई कता कता लेख्न मन लागेर अनि मैले चाहिँ मतलब यसलाई लेखेको छु, त्यसको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब यो चाहिँ शहीदको विषयमा छ। हे वीर सपुतहरू छौ कतै कोही भने आऊ समाऊ देशभक्ति समाधि नै हुन्छौ भने। हे वीर सपुतहरू छौ कतै कोही भने आऊ समाऊ देशभक्ति समाधि नै हुन्छौ भने। नेपथ्यबाट आइरहेको अट्टहास सुनेका छौ भने, सुस्ता कालापानी र लिपुलेख हाम्रै हो भन्छौ भने आऊ समाऊ देशभक्ति समाधि नै हुन्छौ भने। हे वीर सपुतहरू छौ कतै कोही भने। नेपाली वीरता वीरताका गाथा सुनेका छौ भने, केटाकेटी महिला र वृद्धहरू लडेका कथा सुनेका छौ भने, अब बेर नगर साँच्चै देशलाई माया गर्छौ भने, हे वीर सपुतहरू कतै कोही छौ भने आऊ समाऊ देशभक्ति समाधि नै हुन्छौ भने।
वीरका सन्तति हामी वीर नै हौँ भन्छौँ भने, जननी जन्मभूमि नेपाल हाम्रो आमा भन्छौँ भने, स्वाभिमानी स्वतन्त्र हाम्रो देश बचाई राख्छौँ भने, अब देर नगर साँच्चै देशलाई माया गर्छौँ भने, हे वीर सपुतहरू छौ कतै कोही भले, आऊ समाऊ देशभक्ति समाधि नै हुन्छौ भने। देशभक्ति जस्तो शक्ति छैन कतै केही पनि, चाहिँदैन गोला बारुद शक्ति भक्ति त्यो हो भने, जननी जन्मभूमि नेपाल हाम्रो आमा भन्छौ भने, वीरका सन्तति हामी वीर नै हो भन्छौ भने, आऊ समाऊ देशभक्ति समाधि नै हुन्छौ भने। अरू धेरै थियो तर अब अरू साथीहरूलाई मौका दिनुभयो, धन्यवाद।
साथै आजको यस कार्यक्रममा हाम्रो विशेष अतिथिको रूपमा उपस्थित भई आफ्नो मन्तव्य तथा रचना वाचन गरिदिनु भएकोमा वरिष्ठ अधिवक्ता तथा समाजसेवी पुरुषोत्तम ढुङ्गानाज्यूलाई धेरै धन्यवाद।